ओके, अब अघिनको भिडियोमा चाहिँ के छ भन्दाखेरि कन्फ्युज छ भने अब म तिमीलाई डिरेक्टली सिकाउँछु। ल यहाँ हेर है, डिरेक्टली सिकाउँछु। यहाँ हेर, root three plus root two, root three minus root two छ है। Root three plus root two and root three minus root two छ। यसमा चाहिँ के छ भन्दाखेरि नम्बर सेम छ होइन, root three root three root two root two number same छ तर साइन चेन्ज छ किन, यहाँ प्लस साइन छ तर यहाँ माइनस साइन छ। नम्बर सेम छ तर साइन चेन्ज छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ इजी वे है, इजी वेको लागि चाहिँ यो अगाडि अगाडिको नम्बर यो पछाडि पछाडिको नम्बर चाहिँ हामीले मल्टिप्लाई गर्न मिल्छ क्या, बुझ्यो? अगाडि अगाडिको नम्बर पछाडि पछाडिको नम्बर चाहिँ हामीले मल्टिप्लाई गर्न मिल्छ। यदि त्यो नम्बर सेम छ तर साइन चेन्ज छ भने यहाँ प्लस यहाँ माइनस यसो साइन चेन्ज छ भने मात्रै यो प्रोसेस अप्लाई गर्ने। सो अब root three into root three, root three square अनि फेरि साइन साइन मल्टिप्लाई गर्ने, plus minus minus, root two into root two and root two square हुन्छ होइन। अब स्क्वायर र स्क्वायर रुट काट्छ, स्क्वायर स्क्वायर काट्छ, three minus two equals to one, यसरी गर्ने हो है। नम्बर सेम छ तर साइन चेन्ज छ भने मात्रै यो प्रोसेस अप्लाई हुन्छ, अरू बेलामा आउँदैन। Thank you.